कल्पना गरौँ एउटा जादुई अदृश्य तार जसले कुनै पनि वस्तुलाई नछोइकन काम गर्न सक्छ। ठ्याक्क अगाडि केही आउने बित्तिकै बत्ती बल्ने वा मेसिन आफै चल्ने के?
सुन्दा अचम्म लाग्छ नि है।
हो, एकदम। आजको यो गहिरो अध्ययनमा हामी यही विषयमा कुरा गर्दैछौँ। विशेष गरी इलेक्ट्रोनिक्सको क ख ग पनि थाहा नभएका सिकारुहरूले कसरी यस्तो प्रविधि बनाएर जटिल अटोमेसनका कामहरू गर्न सक्छन् भनेर।
अब यो सुन्दा जादु जस्तो लागे पनि विशुद्ध विज्ञान हो नि। यसको लागि मुख्यतया दुईवटा कुराहरू चाहिन्छन्। एउटा दिमागको रूपमा काम गर्ने ESP32 microcontroller अनि आँखाको रूपमा काम गर्ने E18-D80NK infrared proximity sensor.
ए, त्यो लामो नाम भएको सेन्सर। यो सेन्सरको विशेषता भनेको नि यसले 3देखि 80 सेन्टिमिटरसम्मको दूरीमा रहेका वस्तुहरू पत्ता लगाउँछ अनि त्यो दूरी आवश्यकता अनुसार आफै मिलाउन पनि मिल्छ, होइन त?
हो, ठ्याक्कै।
यहाँ एउटा रोचक तुलना गरौँ न। खै के यो चमेरोले अन्ध्यारोमा आवाजबाट बाटो पत्ता लगाए जस्तै हो, तर यहाँ चाहिँ आवाजको सट्टा इन्फ्रारेड प्रकाशको प्रयोग हुन्छ।
एकदम सही भन्नुभयो। तर यहाँनिर एउटा गजबको कुरा के छ भने नि, यसले पठाउने इन्फ्रारेड प्रकाश एउटा निश्चित फ्रिक्वेन्सीमा धड्किरहेको हुन्छ। त्यसैले गर्दा घामको किरण वा बाहिरी उज्यालोले यसलाई झुक्याउन सक्दैन क्या। चिन्छ। यही कारणले गर्दा यो निकै भरपर्दो छ र यसबाट तीनवटा गजबका प्रोजेक्ट सजिलै बनाउन सकिन्छ। पहिलो भनेको फ्याक्ट्रीमा सामान गन्ने मसिन, दोस्रो हात नछोइकन काम गर्ने अटोमेटिक सेनिटाइजर डिस्पेन्सर अनि तेस्रो गाडीको खाली ठाउँ देखाउने smart parking system.
Smart parking. तर फ्याक्ट्रीको कुरा गर्दा मलाई एउटा शङ्का लाग्यो है। फ्याक्ट्रीहरूमा त अत्याधिक धुलो हुन्छ अनि ठूला मसिनको कोलाहल पनि हुन्छ नि।
हुन्छ।
यस्तो सेन्सरले त्यस्तो व्यस्त र होहल्ला हुने ठाउँमा कसरी काम गर्न सक्छ त?
हो, त्यहीँनिर यसको प्राविधिक सुन्दरता लुकेको छ नि त। यसले NPN अनि एक्टिभ लो आउटपुट दिन्छ। यसलाई सरल भाषामा भन्दाखेरि जब यसले कुनै वस्तु देख्छ, यसले भोल्टेज पठाउनुको सट्टा सिग्नललाई सिधै ग्राउन्ड अर्थात् शून्यमा तानिदिन्छ।
बुझेँ। भनेपछि हल्लाको बीचमा चिच्याउनुको सट्टा यसले सिधै तार चुडाए जस्तै प्रष्ट सङ्केत दिन्छ। बुझेँ।
एकदम। यो एउटा यस्तो बलियो सङ्केत हो जसलाई बाहिरी विद्युतीय हल्ला वा गडबडीले सजिलै बिगार्न सक्दैन।
कस्तो राम्रो प्रविधि। तर जोड्ने कुरामा नि तारहरू कतिवटा हुन्छन् यसमा?
जोड्न त एकदमै सजिलो छ क्या। जम्मा तीनवटा तार हुन्छन्। एउटा VCC जसले 5 भोल्ट पावर लिन्छ, अर्को ग्राउन्ड अनि तेस्रो सिग्नल तार जुन हाम्रो ESP32सँग जोडिन्छ।
पक्नुस् है, पक्नुस्, यहाँनिर एउटा ठूलो समस्या देखियो नि।
के समस्या देख्नुभयो?
सेन्सरलाई 5 भोल्ट पावर चाहिन्छ, तर हाम्रो ESP32ले त 3.3 भोल्टमा काम गर्छ, होइन र? 5 भोल्टको कडा सिग्नल सिधै 3.3 भोल्टको बोर्डमा जोड्दा त माइक्रो कन्ट्रोलर नै
जल्छ। हो, कन्ट्रोलर नै जल्दै जल्छ। एकदम सही पकड्नुभयो। सिधै जोड्न मिल्दै मिल्दैन। त्यसैले यहाँ हामीले सिग्नलको भोल्टेजलाई सुरक्षित रूपमा 3.3 भोल्टमा झार्न भोल्टेज डिभाइडर प्रयोग गर्नुपर्छ।
Voltage divider? यो सुन्दा त एकदमै जटिल इन्जिनियरिङ जस्तो लाग्यो क्या मलाई त। एउटा सिकारुले यो कसरी बनाउने नि?
नाम मात्र गाह्रो हो, काम एकदम सरल छ। जम्मा दुईवटा साना रेजिस्टरलाई जोडेर एउटा बाटो बनाउने हो जसले अतिरिक्त भोल्टेजलाई रोकेर सुरक्षित भोल्टेज मात्र माइक्रोकन्ट्रोलरमा पठाउँछ।
ए हजुर।
यो एउटा सानो टोलपुट जस्तै हो नि, जसले ठूला गाडीलाई रोकेर सानालाई मात्र छिर्न दिन्छ।
आहा, यो टोलपुटको उदाहरणले कुरा छल्लङ्ग पार्यो। अब प्रोजेक्ट कसरी अगाडि बढाउने भनेर सोचौँ है त। टेबलमा सामानहरू छन्, सेन्सरको तीनवटा तार जोडियो अनि भोल्टेज डिभाइडर बनाएर ESP32सँग पनि जडान भयो।
भयो।
अब यो सेन्सरले काम गरिरहेको छ कि छैन भनेर नतिजा चाहिँ कसरी हेर्ने?
हो, त्यसको लागि हामी एउटा 16 बाई 2को LCD display जोड्छौँ। तर डिस्प्ले जोड्ने बित्तिकै धेरै तारहरूको झन्झट हुन्छ नि त। त्यसो नहोस् भनेर हामी I2C communication प्रयोग गर्छौँ।
फेरि अर्को प्राविधिक शब्द आयो। यो I2C भनेको चाहिँ के हो नि?
यसलाई एउटा हुलाक सेवा जस्तै सम्झौँ न। हरेक अक्षरको लागि छुट्टा छुट्टै तार जोड्नुको सट्टा I2Cले जम्मा दुईवटा तार मार्फत सबै जानकारी पठाउँछ। एउटा SDA जसले डेटा पठाउँछ र अर्को SCL जसले समय मिलाउँछ।
ओहो, यसले गर्दा तारको गुजुल्टो हुँदैन भनेपछि?
हुँदैन। यो डिस्प्ले जोडिसकेपछि अन्त्यमा थोरै कोड हालेर सेन्सरको रेन्ज परीक्षण गरिन्छ अनि हाम्रो प्रोजेक्ट सम्पन्न हुन्छ।
भनेपछि तारको गुजुल्टो पर्ने चिन्ता पनि भएन र यी सम्पूर्ण सेट अनि आवश्यक पर्ने सामानहरू हाम्रै गाउँघरका घुम्ती पसलहरूमा पनि सजिलै उपलब्ध छन् नि। यो कुराले यसलाई झनै पहुँचयोग्य बनाएको छ। एउटा सिकारुले पनि टेबलमा बसेर सजिलै यो प्रणाली तयार गर्न सक्ने भयो।
पक्कै पनि सस्तो र सिकारु मैत्री भएर पनि यसले पार्किङदेखि सुरक्षा प्रणालीसम्मका जटिल कामलाई कति सहज बनाइदिन्छ भन्ने कुरा साँच्चै नै रोमाञ्चक छ क्या।
सुरुमा हामीले जादुई अदृश्य तारको कुरा गरेका थियौँ। यदि एउटा सानो र सस्तो सेन्सरले कोलाहलपूर्ण फ्याक्ट्रीमा पनि यति भरपर्दो रूपमा वस्तुहरू पत्ता लगाउन सक्छ भने हाम्रा आफ्नै घरभित्रका कुन कुन दैनिक झन्झटहरूलाई मात्र तीनवटा तार र थोरै कोडको मद्दतले सदाका लागि समाधान गर्न सकिएला। यसले पक्कै पनि हामीलाई नयाँ सम्भावनाहरू सोच्न बाध्य बनाउँछ।